गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ। यति बेला हामी सराङ्कोटधाम आइपुगेका छौँ। पञ्चमुखी गणेशको यो दिव्य मन्दिर एवं 108 धाराबाट जलको प्रवाह निरन्तर बगिरहेको छ भने यो ठाउँलाई सराङ्कोटधाम भनेर यसको नामाकरण गरेको रहेछ। यहाँ प्रकृतिको एउटा अनुपम मानव निर्मित यो कङ्कण बालुवा ढुङ्गा बनाएर यस्तो चाहिँ बनाइएको रहेछ। हामी यति बेला यो सराङ्कोटधाममा आइपुगेका छौँ। बटुक विद्यार्थी एवं गुरुहरूसहित सराङ्कोटधाममा हामी आएका छौँ। प्रभात प्रभाकर रोहन सुवेदी एवं हामीहरू सराङ्कोट 108 शिवलिङ्ग भगवान शिवजीको यो दिव्य विशाल मन्दिर एवं छेउमा पञ्चमुखी गणेश अनि यहाँबाट देखिएको यो दिव्य भव्य पोखरा, यो अनुपम यो दृश्य तपाईँहरू पनि देख्न सक्नुहुनेछ, दिव्य रहेको छ। अनि माथि उक्लिसके सिँढीबाट अलिकति झन्डै 400-500 मिटर उक्लिसकेपछि हामी सराङ्कोटधाममा आउन सकिन्छ। यहाँ बटुकहरूले
परिक्रमा मार्ग होला नि त यता दाहिनेबाट।
पञ्चमुखी गणेश यो दिव्य विग्रह अनुपम यो, अनि यहाँबाट देख्न सकिन्छ तालबाराही भगवतीको मन्दिर एवं फेवातालको यो अनुपम दृश्य, स्तूपा, अनि माथि त्यस्तै गरी त्यहाँभन्दा माथि हामीहरूले देख्न सक्छौँ कुम्दीकोट, डाँडाकाँडा, अनि यता मणिपाल हस्पिटल र माथि काउँ डाँडादेखि लिएर पोखराको सबै छत्र छायाहरू यहाँबाट देख्न सकिन्छ। अनि यो अन्तर्राष्ट्रिय एयरपोर्ट पनि यहाँबाट देख्न सकिन्छ भने यो दिव्य अनुपम यो ठाउँ रहेको छ। हरि ओम। ओम। आज मङ्गलबार पनि हो। भगवान गणेशको दिव्य दर्शनले हाम्रो मन पनि पुलकित बनिरहेको छ। हामी साधु सन्तको साथमा यहाँ आइपुगेका छौँ भगवानको दर्शन। ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाश्रुतयज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ गं गणपतये नमः। ॐ गं गणपतये नमः। भगवान गणेशको वाहन मूषक। जय गम गणेशको दिव्य विग्रह। यहाँ गणेशका 1008 गणेशका दिव्य विग्रहहरू पनि यहाँ देख्न सकिन्छ। ॐ गं गणपतये नमः। ॐ वक्रतुण्डाय हुँ। ॐ गं गणपतये नमः।